Good morning every student. आदरणीय भाइ बहिनी, तपाईँहरूलाई सबैलाई स्वागत छ आज फेरि हाम्रो क्लास 9 को इकोनोमिक्स भिडियोमा। आज हाम्रो भिडियो पार्ट तपाईँको फोर्थ नै त फाइभ हुनवाला हो। हेर्नु, तपाईँले यो भिडियोभन्दा पहिलोको भिडियो हेर्नु भएको छैन भने पहिलोको भिडियो हेर्नु। तपाईँलाई यस्तो भिडियोहरू चाहन्छ भने तपाईँ सब्सक्राइब गर्नु। भिडियो हेर्न राम्रो लाग्यो भने तपाईँ लाइक गरेर कुनै प्रश्न तपाईँको मनमा या कुनै जिज्ञासा छ भने कुनै हामीलाई भन्नुहुन्छ, अर्को कुनै विषयको होइन, इकोनोमिक्सको कुनै वर्डलाई नबुझे भने, कुनै भिडियोमा केही नबुझे भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अब यस्तो हेर्नु, हामीहरूले पहिलो पढिसकेको छौँ के के डेफिनेसन, तपाईँको वेल्थ डेफिनेसन एडम स्मिथको, वेलफेयर डेफिनेसन लिलियो होइन त्यो अल्फ्रेड मार्सलको। यो हामी पढ्न गइरहेको छौँ स्कार्सिटी डेफिनेसन र मोडर्न डेफिनेसन। यो तपाईँको स्कार्सिटी डेफिनेसन हो, तर यसलाई बढीमा बढी यो मोडर्न डेफिनेसन हो। किनकि यो मोडर्न डेफिनेसन किन हो भने म भनिरहेको छु, एडम स्मिथले सबैभन्दा पहिलो आफ्नो डेफिनेसन दिएको थियो। तर यो जुन लियोनेल रबिन्स छ नि, यो लियोनेल रबिन्सले कहिले डेफिनेसन दियो त? हालसालमा। अब यो हालसालमा कहिले डेफिनेसन दिएको छ भने यो लगभग तपाईँको कति वर्ष, 100 वर्ष भयो। तर एडम स्मिथको 200-300 वर्ष भइसकेको छ। अब त यो डेफिनेसन त तिनवटा मात्रै डेफिनेसन अहिले मानिरहेको छु। डेफिनेसन त धेरै चाहिँ इकोनोमिस्टहरूले दिएछ, तर तिनवटा मात्रै डेफिनेसन मानिरहेको छु। त तिनवटामा सबैभन्दा नजिकको, अहिलेको नजिकको डेफिनेसन हो यो स्कार्सिटी, त्यसैले यसलाई मोडर्न डेफिनेसन मानेको हो। अब यता हेर्नु, स्कार्सिटी डेफिनेसन, स्कार्सिटीको मतलब हो अभाव। अब के को अभाव छ? किन यो लियोनेल रबिन्सले स्कार्सिटी भनेर डिफाइन गर्यो, इकोनोमिक्सलाई स्कार्सिटी भनेर डिफाइन गर्यो? एडम स्मिथले त वेल्थ भनेर, धन भनेर, सम्पत्ति भनेर डिफाइन गरेको थियो। अल्फ्रेड मार्सलले तपाईँको त्यो वेलफेयर, मानवको कल्याण भनेर गरेको थियो डिफाइन। तर यो लियोनेल रबिन्सले स्कार्सिटी भनेर किन डिफाइन गर्यो त? अब हामी पढौँ। According to the Lionel Robbins, Lionel रबिन्सको अनुसार economics is the science which study human behavior as a relationship between ends and scarce means which have alternative uses. अब भनेको छ लियोनेल रबिन्सको अनुसार अर्थशास्त्र त्यस्तो अर्थशास्त्र विज्ञान हो। अब कुन विज्ञान हो? कुन विज्ञान हो भने जसले वैकल्पिक प्रयोग भएका, जसले के गरेछ, वैकल्पिक प्रयोग अनुसार, अल्टरनेटिभ युजेज अनुसार उद्देश्य र डर माध्यम बिचको सम्बन्ध रूपमा मानव व्यवहारको अध्ययन गर्दछ। अब कस्तो रूपमा? स्केयर्स, डर र सम्बन्धको रूपमा मानवको व्यवहारलाई सम्बन्धित जुन हुन्छ नि त्यसलाई अध्ययन गर्छ। अब कस्तो, यस्तो हेर्नु, म तपाईँलाई एउटा इक्जाम्पलसित हेराइरहेको छु। अब कुनै व्यक्तिले एउटा हेर्नु, हामीले युज गर्छ नि, हामीले जुन प्रयोग गर्छ नि त्यो दुईवटा उपभोग कन्जम्सन गर्छौँ नि, त्यो दुईवटा माध्यम हुन्छ। एउटा अल्टरनेटिभ युजेज हुन्छ, एउटा अझै हुन्छ तपाईँको के अरे ओर्डिनरी युजेज। अब अल्टरनेटिभमा भनेको वैकल्पिक, वैकल्पिक भनेको तपाईँले जस्तो दुईवटा छान्ने हुन्छ नि, त्योमा दुईवटा छान्ने हुँदैन, एउटा मात्रै। जस्तो कि तपाईँलाई अब हेर्नु, मानिहाल्नु तपाईँलाई तिम्रो साथीहरूले कुनै ठाउँमा घुम्न जानुहुन्छ। अब घुम्न जानुहुन्छ भने उनीहरूसँग तपाईँको पैसा हुन्छ, के को रे, घुम्न पनि जानुहुन्छ। घरबाट मम्मी पापाहरूले, बुवा आमाले जुन पैसा दिन्छ नि, त्यो पैसाबाट उनीहरूले कुनै होटलमा जाँदाखेरि चिया पनि खान्छ र नास्ता पनि खान्छ। तर तपाईँसँग त तपाईँको बुवा आमाले त्यो पैसै त्यतिको। अब हेर्नु, चियाको लाग्छ 15 रुपियाँ, नास्ता लाग्छ 35 रुपियाँ, 50 रुपियाँ छ। तर तपाईँलाई के छ भने तपाईँलाई ल मानिहालौँ, चिया खान 15 रुपियाँ मात्रै छ त तपाईँलाई 15 रुपियाँ मात्रै छ, 35 रुपियाँ त छैन। त 35 रुपियाँ छैन, त्यता तपाईँले त अप्सन बचेन नि त। त्यता तपाईँले अल्टरनेटिभ युजेस गर्नुपर्छ। एउटा अल्टरनेटिभ युजेस भनेको एउटा छनौट, एउटा मात्रै मेथड, यो तपाईँले गर्नै पर्छ। योभन्दा गर्नु कुनै उपाय छैन। जस्तो विद्यार्थीहरूलाई नपढ्दा कुनै उपाय छ? छैन। एसीमा पास हुन सकिन्छ? हुन सकिँदैन। पढ्नै नै पर्छ। अब यस्तो हेर्नु, पास त हुन चिट चोरेर पनि पास हुन सकिन्छ, तर हामीलाई बढीमा बढी 80% हामीहरूलाई पढ्नै पर्छ। किन पढ्न पर्छ? किनकि हामीलाई अल्टरनेटिभ युजेस छ, नपढे पास हुँदैन। त्यसैले भनेछ यो मानवको एउटा अल्टरनेटिभ बिहेभियरको अध्ययन गर्छ। अब कस्तो कस्तो अध्ययन गर्छ? एन्ड्स र स्केयरको अभाव र दुर्व्यवहार। जस्तो हामीहरूको व्यवहारमा कुनै मानिससँग सम्बन्धित सम्बन्ध बनायो, अब त्यो सम्बन्धमा कुनै वस्तुसँग साटासाट गरेर हामीहरूलाई कुनै आफ्नो वस्तुलाई बढी मान्तव दियो, त्यस्तो हुँदैन। त्यसैले भनेछ यस्तो बुझ्नु, यसको अनुसार म बुझाइदिन्छु। Economics is the which is study for human behavior that is mainly uses to alternative uses of a के अरे एन्ड्स एन्ड स्क्वेयर। यस्तो तपाईँ डिफिनेसन दिन सक्नुहुन्छ। अब यो बुझ्नु, हेर्नु, he is published by, अब के पब्लिस गर्यो? एउटा बुक पब्लिस गर्यो। अब बुक पब्लिस गरेर त्यो बुकको नाउँ के थियो भने An Essay on the Nature and the Significance of the Economic Science in 1932मा। उनले एउटा बुक पब्लिस गर्यो कतिमा रे? 1932मा, 1932मा। यो हाम्रो बिएस होइन, एडी हो। अब हेर्नु, उनले यो के को आधारमा बुक पब्लिस गरेछ त भने स्कार्सिटीको डिफिनेसनको आधारमा। यो स्कार्सिटी पनि यही जुन पब्लिस गर्यो नि यो बुक, यो आफ्नो यो पहिलो थ्योरी दिएको थियो, थ्योरी अनुसार यसले आफ्नो एउटा बुक पब्लिस गर्यो। त्यही बुकमा यसले आफ्नो स्कार्सिटी डिफिनेसनलाई मान्तव्य दिएको छ। अब यता हेर्नु, he is define a scarcity definition or modern definition. यसले डिफाइन गर्यो स्कार्सिटी र मोडर्न डिफिनेसनलाई। कसले यसको तपाईँले भन्न सकिन्छ who is define a scarcity or modern definition? तपाईँ भन्नुहुन्छ लियोनेल रबिन्स। अब यता हेर्नु के छ, many three published book by Lionel Robbins. Lionel रबिन्सले तिनवटा बुक पब्लिस गरेछ। सबैभन्दा पहिलो An Essay on the Nature and the Significance of Economic Science। यो बुक पहिलो, सबैभन्दा पहिलो जुन स्कार्सिटी डिफिनेसन आएको छ नि, त्यसको पनि यही बुकमा थ्योरी दिएको थियो। अब यता हेर्नु, अब दोस्रो रहेछ तपाईँको The Economics Causes of War। कुन बुक रहेछ? The Economics Causes of War। अब इकोनोमिक्सको कारणको इकोनोमिक्स कारण, अर्थशास्त्र कारण हामीहरूले वार हुन सक्छ। अब के यो बुकमा तपाईँको के मान्तव्य दिएछ भने इकोनोमिक्सको कारण किन हामीहरूलाई इकोनोमिक्सको अध्ययन गर्नुपर्छ, किन अध्ययन गर्नुपर्छ, किन हामीहरूलाई विभिन्न कुरामा इकोनोमिक्सलाई मान्तव्य दिएको छ, त्यही कुराहरूले भनेछ। अब दिएछ The Evolution of Modern Economics 1970। यो बुक कहिले पब्लिस गर्यो त? 1970मा। The Evolution of Modern Economics, The Evolution of Modern Economics। अब यो इकोनोमिक्समा के भनेछ उनले? भनेछ कि अब जुन आउनेवाला छ नि इकोनोमिक्समा, त्योमा इभोल्युसन आउँछ तथा बदलाव, इभोल्युसन भनेको बदलाव, इभोल्युसन ल्याउँछ। अब यता हेर्नु अर्को, योमा छ तपाईँको स्कार्सिटी अफ होइन, क्रिटिसिजम अफ स्कार्सिटी डिफिनेसन। जुन क्रिटिसिजम छ नि, क्रिटिसिजम भनेको आलोचना हो। अब आलोचना तपाईँलाई के अरे म भन्छु, एउटा इकोनोमिस्टको कारणले मात्रै आलोचना हुँदैन। यो आलोचना धेरै इकोनोमिस्टहरूले गरेछ। जस्तो अब म अगाडिको भिडियो बनाउँछु नि, त्योमा म दुई तिनवटा आलोचना गरेको साइन्टिस्टहरूको नाम पनि लेखिदिन्छु, अनि तपाईँहरूलाई अलिकति बुझ्नुहुन्छ। अब unlimited ends, scarce means, alternative uses of means, wants differ in urgency, problem of choice. त्यही म पहिलो भन्यो चोइस अफ प्रब्लम। योमा जुन छ नि स्कार्सिटीमा तपाईँले चोइस गर्ने तपाईँको कुनै अप्सनै हुँदैन, छनौट गर्ने अप्सनै हुँदैन, एउटा मात्रै वैकल्पिक हुन्छ। अब एउटा मात्रै वैकल्पिक भयो भने तपाईँले त एउटा कुनै लिनै पर्छ नि, त्यो कुराहरू भनेछ। ल भयो, अब छैन। तपाईँलाई कुनै पनि समस्या छ भने, कुनै पनि नबुझेको खण्डमा तपाईँ प्लिज कमेन्ट गरिदिनु होला।